नखाने गाई। गिरबानित्व विक्रम शाहको पालामा गाई नखा भने किन नखाने भनेर हाम्रो मान्छेले सोधेछ पुर्खाले। यो चाहिँ हाम्रो आमा हो भनेछ बाहुनले। आमा हो, आमा भएको हुनाले गाई काटेर खानु र आमा काटेर खानु एउटै, मान्छे मार्नु र गाई मार्नु परेको ज्यान मारा केसमा लगाएछ। ज्यान मारा केस भने गाई गोरु मारेको खण्डमा त्यति बेला ज्यान मारा केस हो, मान्छे मारेको सोच र कानुन जेल जानुपर्ने अरे। त्यति बेला हाम्रो पुर्खा अनपढ पनि भयो एउटा कुरा, उनीहरूको सबै हातमा चाहिँ शासन सत्ता शक्ति सबै उनले भएको कारणले त्यो दुरुपयोग गरेर उनले जे भन्नुपर्ने त्यही मान्नुपर्ने एक खालको नीति लागू गरेर हाम्रो आमा हो भनेर चाहिँ हाम्रो मान्छेलाई बकम फुसे कुरामा भुलाएर राख्यो। तर हामी भनेको 21औं शताब्दीको मूलवासी मंगोलहरू हो। यदि बाहुन छेत्रीको आमा गाई हो भने प्रमाण गरेर ल्याओस् कुन बाहुन छेत्री कुन गाईबाट कहिले जन्मेर आएको। प्रमाण चाहियो नि अबको समयमा, बिना आरोप लगाएर हुन्छ, बिना अर्थमा चाहिँ भगवान कुरा गर्नुहुन्छ 21औं शताब्दीको युगमा। त्यसकारणले त्यो आमा बाहुनको है, फेरि यहाँ धेरै मान्छे हाम्रो पनि आमा हुन्छ, हाम्रो आमा चाहिँ त्यो गाई होइन, हाम्रो आमा त आफ्नै घरमा हुनुहुन्छ, सबै हाम्रै साथमा हुनुहुन्छ, हाम्रो गाई होइन। यदि बाहुनको पनि हो भने प्रमाण लिएर आउनु पर्यो। अनि गाईको मासु नखाने, ज्यानमारा केसमा लगाउने, किन नखाने मासु? आमा होइन, आमा चाहिँ कसरी, आमा नै नभए पनि दुध खाइन्छ नि त। यसो सजिलै नै ठग्या रहेछ कि हाम्रो मान्छेलाई। आमा दुध खाने भएर आमा भएको अरे, फेरि गाई चाहिँ गाईको दुध खाने भएर आमा मान्ने, दुध खाने भए त बाख्राको पनि दुध खान्छ खाँदैन, भैँसीको पनि खान्छ दुध, त्यसलाई चाहिँ आमा किन भएन फेरि? चोखिन पनि मुठ चाहियो है, स्वर्ग पुग्न पनि मुठ चाहियो। मुठ भनेको पिसाब, शरीरमा नपचेका कुरा युरिया जन्ने चिजहरू, केमिकल्सहरू हो। अब त्यो युरिया भनेको पिसाब भनेको ढुङ्गा माटोले खानुपर्ने चिज हो कि होइन? मल हुन्छ, उब्जनी हुन्छ त्यहाँ। ढुङ्गा माटोले खानुपर्ने चिज मान्छेलाई खुवायो बाहुन छेत्रीले। मान्छेले खानुपर्ने दुध चाहिँ ढुङ्गा माटोलाई, ढुङ्गालाई चाहिँ दुध चढाउन दियो उसले। हेर्नुहोस्, किनभने दुधमा क्याल्सियम हुन्छ, भिटामिन हुन्छ, मंगलको बुद्धि बढ्छ, भोलि बाहुन छेत्रीभन्दा माथि पुग्छ। त्यसलाई यहाँनिर मटुवाली भन्ने घोषणा गरे, जाँड रक्सी खायो मटुवालीहरू। अहिले त बाहुन छेत्रीले पनि जाँड रक्सी खाँदो रहेछ नि भट्टीमा बसेर, अनि ऊ चाहिँ मटुवाली होइन अरे। हामीले चाहिँ जाँड रक्सी नखाए पनि मटुवालीको छाप लगाइदियो हामीलाई चाहिँ। अनुहार देख्यो कि मटुवाली आयो भन्छ बाहुनले। फलफुल भयो भने चाहिँ ऊ अलि बलियो हुने भयो। फलफुल पैसा पनि मन्दिरमा चढाउने सिकायो नि बाहुनले, फलफुल पनि चाहिँ मन्दिरमा चढाउने, भगवानले खान्छ अरे। फेरि कुन चाहिँ भगवानले कहिले पैसा खायो कहिले फलफुल खायो, त्यो फलफुल पैसा त त्यही बाहुनले खाँदो रहेछ सबै निकालेर। के हालत भयो, अलिकति भएको गोजीको पैसा पनि त्यसैलाई भगवानको नाममा बाहुनलाई नै दियो। फलफुल पनि कम्ता महँगो छ अहिले, त्यो महँगो फलफुल फेरि त्यही बाहुनलाई चढायो। अनि हाम्रो मान्छेले फलफुल खाने बुद्धि कहिले आउँछ थाहा छ? आफ्नो मान्छे भेट्न जाने बेला, कुनै बिरामी भएको बेला कि बिरामी भएको बेला हस्पिटलमा भेट्न जाने बेला, अब घरमा भेट्न जाने बेला बल्ल फलफुल किनेर दिन्छ त्यहाँ। त्यति बेला बुद्धि आउँछ हाम्रो मान्छेको। पहिला चाहिँ बुद्धि आउँदैन। पहिला आफन्ती मान्छे बिरामी नहुँदासम्म त आयो, जाँड खुवायो, राक्सी खुवायो, यो गर्यो ऊ गर्यो, फलफुल भरि सबै बाहुनलाई। मर्ने बेला चाहिँ फलफुल खानुपर्छ, खुवाउनुपर्छ भनेर त थाहा त रहेछ नि त फेरि। अहिले यस्तो बनायो हेर्नु, बाहुनवादको संस्कारले, हिन्दूवादको संस्कारले हाम्रो मान्छेलाई यो सिकाएको छ। जबसम्म यो गलत कुरीति संस्कारहरूलाई परिवर्तन, क्रान्तिकारी तरिकाले परिवर्तन गर्न सक्दैनौँ, तबसम्म नेपालमा कुनै नयाँ खालको परिवर्तन आउँदैन। मैले थोरै कुराहरू भने, धेरै कुराहरू छन्, हामी धेरै कुराहरू यहाँ चाहिँ अब छोटो समयमा बोल्नुपर्ने हुनाले मैले छोटो तरिकाले आउँदैछु। अब कानुन, नीति नियम, संस्कार, संस्कृति, धर्ममा पनि हामीलाई जबरजस्ती हिन्दूकरण गरिएको छ। हेर्नुहोस्, हिजो सरकारी जागिर गर्ने बेलामा हिन्दू नागरिकतामा हिन्दू नलेख्दासम्म चाहिँ जागिर नपाउने, नागरिकतामा हिन्दू नलेख्दासम्म भर्ती हुन नपाउने, त्यो जबरजस्तीका कारणले चाहिँ हाम्रो मान्छेलाई त्यो गरिदिएको छ। तर हिन्दू नीति नियम र कानुन फेरि कहिल्यै पढाइन फेरि हाम्रो मान्छेलाई। त आजदेखि हिन्दू भइस्, तर हिन्दू संस्कार अनुसार त शूद्र होस्, त मनुस्मृति कानुन अनुसार त अब ज्ञान आर्जन धन आर्जन गर्न नपाउने होस् भने।